उल्टियो सरकारको निर्णय, भोलि र पर्सि उपत्यका बाहिर जान नदिइने। आदरणीय दर्शकवृन्द नमस्कार, एउटा अर्को विशेष खबरमा तपाईलाई हार्दिक स्वागत छ। भिडियो सुरु हुनुभन्दा अगाडि कृपया तपाईले हाम्रो यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। लकडाउनका कारण अलपत्र परेकाहरूलाई उपत्यका बाहिर जान दिने निर्णयबाट सरकार पछि हटेको छ। प्रदेश सरकारहरूले विरोध गरेपछि सङ्घीय सरकार आफ्नो निर्णयबाट 1.5 घण्टा पनि टिक्न सकेन। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा बसेको सरकारवाला मन्त्रालयहरूको बैठकले उपत्यकामा रोकिएकाहरूलाई भोलि र पर्सि बाहिर जान दिने निर्णय गरेको थियो, तर गृह कार्य गर्न गृह मन्त्रालयलाई भनिएको थियो। तर प्रदेश सरकारहरूले विरोध गरे। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले काठमाडौँबाट बाहिर जान दिने भए लकडाउनको कुनै अर्थ नभएको भन्दै उहाँले विरोध जनाउनु भएको हो। गृह मन्त्रालयले पनि भोलि र पर्सि नै पठाउन सम्भव नभएको राय दिएपछि निर्णय उल्टिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले भने अहिलेलाई यो सम्भव भएन भनेर बुझ्नु पर्यो। आदरणीय दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो कृपया सेयर गरेर सम्पूर्ण नेपालीवासीमा पुर्याइदिनुहोला। धन्यवाद।